नमस्कार साथीहरू, हाम्रो च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी सडक निर्माण तथा वाटरप्रुफिङ क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण सामग्री बिटुमिन अर्थात् बिटुमिनको बारेमा विस्तृत रूपमा जान्नेछौँ। प्रिय दर्शकवृन्द, बिटुमिन भनेको के हो र यो कहाँबाट प्राप्त हुन्छ र यसको मुख्य गुणहरू के के हुन् र सडक निर्माणमा यसको भूमिका किन यति धेरै महत्त्वपूर्ण छ मानिन्छ, यी सबै विषयलाई हामी सरल र व्यावहारिक तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। यदि तपाईँ सिभिल इन्जिनियरिङका विद्यार्थी हुनुहुन्छ, निर्माण क्षेत्रमा कार्यरत हुनुहुन्छ वा सडक निर्माण सम्बन्धी ज्ञान बढाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि निकै उपयोगी हुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि यस्ता प्राविधिक तथा शैक्षिक भिडियोहरू मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सनुहोस्। अब ढिला नगरी सुरु गरौँ बिटुमिनको संसारलाई नजिकबाट बुझ्ने हाम्रो आजको यात्रा। प्रिय दर्शकवृन्द, बिटुमिन भनेको के हो राम्ररी बुझौँ है त। बिटुमिन भनेको के हो? बिटुमिन एक कालो वा गाढा खैरो रङको चिप्लो भिस्कोस र टाँसिने पदार्थ हो, जुन मुख्यतः कच्चा पेट्रोलियम क्रुड ओइलको प्रशोधनबाट प्राप्त हुन्छ। यसलाई सडक निर्माणमा एग्रिगेटेड ढुङ्गा, गिटी, बालुवालाई आपसमा बाँध्ने बाइन्डरको रूपमा प्रयोग गरिन्छ। र मुख्य विशेषताहरू: पानी प्रतिरोधी, वाटरप्रुफ हुन्छ, राम्रो चिप्किने गुण एडेसन हुन्छ, तापक्रम अनुसार नरम वा कडा हुन सक्छ, सडकलाई मजबुत र टिकाउ बनाउन मद्दत गर्छ। र प्रयोगहरू: 1. सडक निर्माण, रोड कन्स्ट्रक्सन सबैभन्दा बढी प्रयोग र 2. छाना तथा भवन, वाटरप्रुफिङ वा वाटरप्रुफिङ। 3. पुल, सडक तथा अन्य निर्माण कार्यहरू। बिटुमिन एक कालो टाँसिने र पानी नछिर्ने पदार्थ हो, जुन प्राय कच्चा तेलको प्रशोधनबाट प्राप्त गरिन्छ। यसलाई सडक निर्माणमा ढुङ्गा र गिटीलाई मजबुत रूपमा बाँध्न प्रयोग गरिन्छ र यसको उत्कृष्ट वाटरप्रुफिङ क्षमता र टिकाउपनका कारण आधुनिक सडक निर्माणमा बिटुमिन अपरिहार्य सामग्रीको रूपमा प्रयोग हुँदै आएको छ। ध्यान दिनुहोस्, धेरै मानिसहरूले बिटुमिन र आस्फाल्टलाई एउटै ठान्छन्। वास्तवमा बिटुमिन बाइन्डर हो भने आस्फाल्ट भने बिटुमिन र एग्रिगेट, गिटी, बालुवा आदिको मिश्रण हो। प्रिय दर्शकवृन्द, बिटुमिनका मुख्य गुणहरू, प्रोपर्टाइल्स अफ बिटुमिन। 1. चिप्किने गुण, एडेसन प्रोपर्टी, जस्तै बिटुमिनले ढुङ्गा, गिटी तथा अन्य एग्रिगेटलाई राम्रोसँग बाँधेर राख्छ। 2. त्यो संयोजन शक्ति, कोहेसन प्रोपर्टी, बिटुमिनका आफ्नै कणहरू आपसमा मजबुत रूपमा टाँसिएका हुन्छन्, जसले सडकलाई बलियो बनाउँछ। 3. जलरोधक, वाटरप्रुफिङ प्रोपर्टी, पानी प्रवेश गर्न नदिने गुण भएकोले सडक तथा भवनलाई पानीबाट जोगाउँछ। 4. लचकता, फ्लेक्जिबिलिटी, तापक्रम परिवर्तन हुँदा पनि निश्चित हदसम्म लचिलो रहन्छ र चर्किनबाट बचाउँछ। 5. प्लास्टिसिटी, भार वा दबाब परेपछि आकार परिवर्तन गर्न सक्छ र सजिलै फैलाउन सकिन्छ। 6. टिकाउपन, ड्युरेबिलिटी, मौसम, वर्षा तथा सामान्य घिसाबाट सहन सक्ने क्षमता हुन्छ। 7. तापक्रम संवेदनशीलता, टेम्परेचर सेन्सिटिभिटी र उच्च तापक्रममा कडा हुने गुण हुन्छ। 8. कार्ययोग्यता, वर्कबिलिटी। तताउँदा सजिलै मिसाउन, बिछ्याउन र कम्प्याक्ट गर्न सकिन्छ। बिटुमिनका मुख्य गुणहरूमा उत्कृष्ट चिप्किने क्षमता, जलरोधकता, लचकता र टिकाउपन पर्दछन्। त्यसले ढुङ्गा र गिटीलाई, स्टोन डस्टलाई मजबुत रूपमा बाँध्दछ, पानीको असरबाट सडकलाई जोगाउँछ र तापक्रम परिवर्तनका बावजुद पनि राम्रो प्रदर्शन गर्छ। बिटुमिनमा के के मिसाएर बनाइन्छ? शुद्ध बिटुमिन सामान्यतया कच्चा तेल क्रुड ओइलको रिफाइनिङ प्रक्रियाको अन्तिम अवशेषबाट प्राप्त हुन्छ। त्यसैले बिटुमिन आफै कुनै धेरै पदार्थ मिसाएर बन्दैन, तर यसको गुण सुधार गर्न विभिन्न सामग्री मिसाइन्छ। जस्तै बिटुमिनमा मिसाइने सामान्य सामग्रीहरू: 1. पोलिमर जस्तै एसबीएस, स्टेनेने, बुटेडिने र स्टेनेने, इभिए र इन्टेलेने र भेनिए र एसेटेट सडकलाई बढी लचिलो र टिकाउपन बनाउन। 2. क्रम्प रबर, पुराना टायरको धुलो, सडकको आयु बढाउन र क्र्याक कम गर्न। 3. मिनरल फिलर, खनिज फिलर, सिमेन्ट, चुनढुङ्गा, धुलो, फ्लाइएस आदि मिश्रणलाई बलियो बनाउन। 4. फ्लक्स ओइल वा कटर ओइल, बिटुमिनको चिपचिपहट भिस्कोसिटी कम गर्न र कटब्याक बिटुमिन बनाउन प्रयोग गरिन्छ। र 5. इमल्सिफिङ एजेन्ट, बिटुमिन र पानीलाई मिसाएर बिटुमिन इमल्सन बनाउन। आस्फल्ट कसरी बन्छ? धेरै बिटुमिनलाई आस्फल्ट नै सम्झन्छन्, तर बिटुमिन टाँसिने पदार्थ आस्फल्ट बिटुमिन प्लस गिटी एग्रिगेट प्लस फिल्लर र स्टोन डस्ट। बिटुमिनका मुख्य रूपमा कच्चा तेलको प्रशोधनबाट प्राप्त हुने पदार्थ हो र यसको गुणस्तर सुधार गर्न polymer, rubber powder, mineral filler तथा विभिन्न एडिटिभहरू मिसाइन्छ। सडक निर्माणमा भने बिटुमिनलाई गिटी, बालुवा र फिल्लरसँग मिसाएर आस्फल्ट तयार गरिन्छ, जसले बलियो र टिकाउ सडक निर्माण गर्न मद्दत गर्छ। प्रिय दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुरा। प्रिय दर्शकवृन्द, बिटुमिन राम्रो हुनको लागि निम्न परीक्षणहरू अथवा ल्याबोरेटरीमा विभिन्न ल्याब टेस्टहरू प्रयोग गरिन्छ, जस्तै bitumen penetration, ductility, solubility, softening point, viscosity र bitumen specific gravity, Marshall stability जस्ता विभिन्न इम्पोर्टेन्ट र महत्त्वपूर्ण टेस्टहरू गरिन्छ। जस्तै फायर एन्ड हिटिङ, बिटुमिनहरू कतिमा आगो लाग्छ र भिस्कोसिटी एकदम इम्पोर्टेन्ट तरिकाले हेरिन्छ भने यसका पेनिट्रेसन टेस्टहरू पनि हेरिन्छ। जस्तै मार्शल डिजाइनहरूमा मार्शल डिजाइन, बिटुमिन इन्ट्र्याक्सन जस्ता विभिन्न किसिमका इम्पोर्टेन्ट सिभिल इन्जिनियरिङ ल्याबोरेटरी टेस्टहरू पनि गरिन्छ। यी टेस्टहरू परीक्षण गरिसके पछाडि इन्जिनियरिङ स्पेसिफिकेसन र मापदण्ड अनुसार भयो भने मात्र हामीले विभिन्न कन्स्ट्रक्सन प्रोजेक्टहरूमा प्रयोग गरिन्छ र बिटुमिनलाई विभिन्न रासायनिक प्रतिक्रियाहरूबाट प्रडक्ट गरिन्छ अथवा तयार पारिन्छ र यो अत्यन्तै प्रज्वलनशील र पेट्रोलियम अन्तर्गत पर्दछ। प्रिय दर्शकवृन्द, बिटुमिनबाट नै हामीले रोडका कालो पत्थर पेभमेन्टहरू, ब्ल्याक टपहरू, पेट्रोल पम्प जस्ता वाटरप्रुफिङ ब्ल्याक टपहरूमा युज गर्न सकिन्छ र आज यस ब्ल्याक टप सर्वव्यापी र वर्ल्डभरि फेमस छ कि हामीलाई दैनिक जीवनमा प्रयोग हुने त्यस्ता संरचनाहरूमा युज गर्नको लागि अत्यन्तै इम्पोर्टेन्ट पदार्थ अथवा वस्तु भएको छ। र विभिन्न किसिमका मार्केटमा पाइने बिटुमिनहरू जस्तै VG10, VG20, VG30 र VG40 विशेष गरी मार्केटमा सजिलै हामीले मार्केटमा पाउन सक्छौँ। र प्रिय दर्शकवृन्द, बिटुमिन अथवा नेपाली भाषामा अलकत्र भनिन्छ। अलकत्राका आफ्नै विशिष्ट गुणहरू हुन्छन्। यसका टाइप अनुसार विभिन्न किसिमका ब्ल्याकटपहरूमा डिजाइन अनुसार परिमार्जित गरेर हामीले कन्स्ट्रक्सन फिल्डमा प्रयोग गर्न सक्छौँ। र यो हाम्रो देश नेपालमा त यसको फ्याक्ट्रीहरू उपलब्ध छैन र विदेशी विशेष गरी गल्फतिर र विभिन्न देशहरूमा यसको फ्याक्ट्री प्रडक्ट र समुद्री सतहबाट कच्चा पदार्थहरू प्रडक्ट गरिने, रबरहरूबाट प्रयोग गरिने विभिन्न ब्रान्डका बिटुमिनहरू प्रयोगमा ल्याएका छन्, जस्तै VG10, VG30, VG40 र VG40हरू गल्फको लागि धेरै गर्मीहरूमा उपयुक्त हुने हुँदा र हाम्रो देश नेपालमा VG10 र VG30 बढी उपयोग गर्ने गरेको छौँ। र प्रिय दर्शकवृन्द, र हामीले सधैँ कालो देख्ने बिटुमिनमा 80देखि 88% कार्बनहरू मिसिएको हुन्छ, मिसाएर बनाइएको हुन्छ। त्यसैले यो स्वास्थ्यको लागि चाहिँ निकै हानिकारक, धुवाजन्य र कार्बनले गर्दाखेरि स्वास्थ्यको लागि प्रतिकूल निकै हानिजन्य नै हुन सक्छ। र कन्स्ट्रक्सनको लागि चाहिँ वाटर प्रुफिङको लागि, बाउन्डिङको लागि र ब्ल्याकटपको लागि आस्फाल्ट, डिबिएम जस्ता पेभमेन्ट ब्ल्याकटपको लागि यो अत्यन्तै राम्रो र रोडको लागि वरदान साबित पनि हुन्छ। प्रिय दर्शकवृन्द, आजको भेटमा तपाईँहरू समक्ष बिटुमिन सम्बन्धी मैले केही भिडियोहरू र ट्युटोरियल भिडियोहरू तपाईँहरू समक्ष पस्किने जमर्को गरेको छु। यो भिडियोले तपाईँलाई धेरै नै जानकारी हुनेछ, फाइदा हुनेछ, विशेष गरी स्टुडेन्ट भाइ बहिनीहरूको लागि नलेजेबल हुनेछ भन्ने पनि मैले आशा लिएको छु। भन्दै आजको यस भिडियोबाट अर्को नेक्स्ट टपिकमा भिडियो लिएर आउनेछु भन्दै आजको यस बिटुमिन सम्बन्धीका केही भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते। प्रिय दर्शकवृन्द, फेरि भेटौँला। हस्त, नमस्ते।